दृष्टिकोण ल्याउनेछ। अब ढिला नगरी हामी यो नाटक सुरु गर्दैछौँ। कृपया मन लागेर हेर्नुहोला। यो कहानी हो एक यस्तो केटाको जसको मनमा सपना थियो, तर अक्षरहरूमा उसले सङ्घर्ष गरिरहेको थियो। तर उसको नाम थियो राज। राजकी आमा भित्र खाना पकाउँदै थिइन् र राज आफ्नो कोठामा डायरीमा मनको कुरा लेखिरहेको थियो।
किन यी शब्दहरू नाच्दैछन्? म त प्रयास गर्दैछु नि। म छिटो बोल्दिनँ भनेर म त कम त होइन नि।
हसामा आए।
राजले चुपचाप खाना खान्छ र झोला भिरेर आफ्नो विद्यालयतिर हिँड्छ।
तँ लाटो आज नि आइस।
शुभ दिउँसो गुरुआमा।
शुभ दिउँसो, ल बस।
धन्यवाद
गुरुआमा।
मैले हिजो दिएको पाठ सबैजनाले पढ्यो नि?
पढ्यो गुरुआमा।
ल सहयोग उठेर पढ त।
मानिसलाई असल व्यक्ति बन्नका लागि आवश्यक पर्ने गुण नै मानव मूल्य हुन्।
आहा, कस्तो राम्रो पढेको, ल बस, स्याबास।
धन्यवाद गुरुआमा।
ल राज उठेर पढ त।
मानव भनेको
राज, के अब म तिमीलाई दुई कक्षामा लडेर राखौँ? नौ कक्षा आएर पनि कसरी पढ्नुपर्छ भन्ने थाहा छैन? हात थापा। मूर्ख, बस।
अघि गुरुआमा, यसलाई त पढ्न नि आउँदैन, यसको स्वर त सेम रोबोट जस्तै छ।
छोडिदेऊ बाबु, छोडिदेऊ।
त्यसरी नभनिदिनुहोस् न गुरुआमा, उसको पनि भावना छ, हामीले उसलाई पनि हाम्रो साथ चाहिएको हो, गाली होइन।
नानी, मैले तिमीलाई बिचमा उठेर बोल भने? बस।
घन्टी बज्छ।
यो पाठ भोलि पनि पढ्न सकेन भने राज, म तिमीलाई भोलि मेरो क्लासमा राख्ने छैन।
छ्या, त्यो लाटोलाई पढ्न नि आउन्न, पढ्दाखेरि नि भकभकाउँछ। के पढेको? तँलाई भोलि गुरुआमाले सोध्दा थाहा कि थाहा छैन? तँलाई पढ्न आउँछ? जा, आहा।
उठ राज, उठ। ऊ यस्तै हो, उसको कुरा छोडिदेऊ। तिमीले आफ्नो प्रयास गर्यौ, त्यो नै सबभन्दा ठुलो कुरा हो।
तिमीलाई थाहा छैन रिमा, म सबैको अगाडि मूर्ख भएको छु। म पढ्न खोज्छु तर अक्षरहरू नाच्छन्। म प्रयास गर्छु तर शब्दहरू घुम्छन्।
त्यसपछि राज निराश भएर आफ्नो घर आइपुग्छ। त्यसपछि
के भयो राज, किन यसरी झोला फालेको? तिमीलाई पढ्न मन लाग्दैन हो?
आमा, मलाई सबै साथीहरूले जिस्काउँछन् र गुरुआमाले पनि त्यति चासो लिनु हुँदैन।
अर्को दिन अर्को गुनासो। मैले तिमीलाई यति दुःख गरेर स्कुल पठाएको छु पढ्न, तिमी भने मलाई दिनदिनै गुनासो लिएर आउँछौ होइन? बाबाले त छोडेर गयो गयो, अब तिमी पनि त्यस्तै त हुने होला।
म के गरौँ त? पढ्न खोज्छु तर अक्षरहरू घुम्छन्। प्रयास गर्छु तर शब्दहरू नाच्छन्।
भयो, तिमी पढ्नुपर्छ भनेर नाना भाती भान कसलाई नबनाऊ है यहाँ।
के गरौँ त? बाबाले त सानैमा छोडेर जानुभयो। स्कुलबाट माया पाउला भन्ने आशै छैन। कि तपाईँ मेरो आफ्नै आमा होइन र?
भयो भयो, दुःख नमान। दुःख भयो भनेर भोकै बस्ने हो र? गएर संसार जितिन्छ, भात खान आइज।
त्यस कुरा सुनेपछि राज चुपचाप आफ्नो कोठामा जान्छन् र निराश भएर डायरीमा लेख्न थाल्छन्।
विद्यालयमा सबैले हाँसो गर्छन्। घरमा पनि कसैलाई थाहा छैन म कस्तो महसुस गर्छु। आमाले पनि बुझ्नुहुन्न। म दिनभरि बोल्छु, कुरा गर्छु, तर यो संसारमा मलाई सुन्ने कोही छैन जस्तो लाग्छ मलाई।
होइन, 24 घन्टा त्यो डायरीमा।
हस् आमा, पैसा दिनु।
अब गएर लिएर आउने।
हस् आमा।
राज, ओ राज, कता छौ तिमी? यो राजको डायरी होइन र?
आज कति गर्मी हो। नानी तिमी को हौ?
म राजको साथी हो।
ए के काम थियो राजसँग? राज त भर्खर बजार गएको छ।
म राजलाई खेल्न जान बोलाउन आएकी आमा।
ए खै यो त राजको डायरी जस्तो छ, ल्याउ त म राखिदिन्छु।
रोक्नुहोस् आमा, उसले आफ्नो भावना व्यक्त गरेको छ।
ए नानी त्यो राजको कुरा नपत्याउ, 24 घन्टा त्यही डायरीमा बस्छ, के के लेख्छ लेख्छ, यस्तो कुरा नपत्याउ नानी।
यो कुनै नाटक होइन आमा, उसको यो डायरी पढ्दा र उसको कक्षाको क्रियाकलापहरू हेर्दा उसलाई डाइलेक्सियाको सङ्केत छ जस्तो लाग्छ।
होइन यो के जाति रोग हो यो?
डाइलेक्सिया कुनै रोग होइन, यो अलग प्रकारको शिक्षा हो। डाइलेक्सिया हुने व्यक्तिलाई पढ्दाखेरि अक्षरहरू नाच्ने, बोल्दाखेरि बकबकाउने आदि जस्ता लक्षणहरू देखिन्छ। उसलाई गाली होइन, माया र सपोर्टको आवश्यकता छ।
साँच्ची यो साँचो हो र नानी?
हजुर,
ए
आमा, म बजारबाट आएँ।
बाबु मलाई माफ गरिदेऊ, तिमीलाई यस्तो यो रोग लागेको रहेछ, मलाई त केही पनि थाहा भएन। तिमीलाई स्कुलमा पनि सबैले होच्याउँदो रहेछ, मलाई केही पनि थाहा थिएन बाबु, माफ गरिदेऊ मलाई। तिमीले सानोमा पनि बाबाको सपोर्ट पाएनौ, अहिले आफ्नो आमाले पनि तिम्रो कुरा बुझ्न सकेन बाबु, माफ गरिदेऊ तिम्रो आमालाई।
आमा, तपाईँले मलाई ढिलो भए पनि बुझिदिनु भयो, म त्यसैमा आभारी छु।
बाबु मलाई माफ गरिदेऊ, मबाट ठुलो भुल भयो।
आमा, तपाईँ त्यसो नभन्नुहोस् है।
नानी अब यो रोगको समाधान गर्न मैले के गर्नुपर्छ होला?
यो कुनै रोग होइन, यसको समाधान गर्न हामी हाम्रो प्रधानाध्यापकज्यूबाट जाऊँ न, उहाँले धेरै कुरा बुझ्नु र सम्झाउनुहुन्छ।
हस् भोलि नै गएर यो सबै समाधान गर्नुपर्छ है नानी।
हस् आमा।
त्यसै गरी उनीहरू विद्यालयमा जाने कुरा पक्का हुन्छ। भोलिपल्ट राज, राजकी आमा र रिना भएर विद्यालयको हेडमास्टरसँग कुरा गर्न जान्छ।
सर हामी आउन सक्छौँ? नमस्ते सर।
बस्नुहोस् न। नमस्कार, बस्नुहोस्।
होइन सर, मैले त सुनेको थिएँ यहाँ मेरो बाबुलाई त सबै साथीले होच्याउने ओर्ने गर्दा रहेछ, के भएको यस्तो? म त सुन्न आएको स्कुलमा, के भयो यस्तो सर?
हो सर, मिना म्यामले उसलाई विभिन्न कारणवश हेप्ने, गाली गर्ने र विभिन्न उसको साथीहरूले पनि उसलाई हेप्ने गर्छन्।
हो, राजलाई डाइलेसिया भएको छ। राज बोल्दाफेरिमा र पढ्दाफेरिमा भगभगाउने गर्छ। त्यसको हामीले फाइदा उठाउनु हुँदैन नि। मिना म्याम भनेको भर्खरै आउनुभएको छ। मिना म्यामलाई खासै पनि थाहा छैन, त्यही पनि मिना म्यामले त्यसरी दुर्व्यवहार गर्नु हुँदैन नि त, साथीहरूको अगाडि बेइज्जत हान्नुहुन्न नि त। म मिना म्यामलाई केही कुरा भन्न चाहन्छु, सम्झाउन चाहन्छु। हेलो मिना म्याम, हजुर अर्जेन्टली यहाँ आउनु त, आउनुहोस् आउनुहोस्। भन्नु, तपाईँले उहाँलाई चिन्नुहुन्छ?
चिन्छु सर, ऊ त मेरो क्लासमा पढ्ने राजबाबु हो।
तपाईँले त उसलाई दुर्व्यवहार गर्नुहुन्छ, घोच्याउनुहुन्छ अरे नि त।
उसलाई पढ्न पनि आउँदैन सर, मैले के गरेर पढाउँ त उसलाई?
त्यस्तो भनेर हुन्छ? उसलाई थर्काएर हुन्छ? उसलाई त राम्रो व्यवहार गर्नु पऱ्यो, राम्रोसँग पढाउनु पऱ्यो नि त। त्यसरी हुँदैन। ऊ भगभगाउँछ त उसलाई डाइलेसिया भएको तपाईँलाई थाहा छ? तपाईँले त्यत्तिकै उसलाई थर्काउन पाइन्छ? त्यस्तो कहिल्यै नगर्नु होला। उसलाई बरु बुझेन भने बुझाइदिनु होला।
उसलाई पढ्नै आउँदैन त, मैले के गरेर पढाउँ त सर?
उसलाई अब उसकै शब्दबाट पढाउनु पऱ्यो नि त। उसले कसरी पढ्न खोज्छ, के गरेर पढाउनु पर्छ आफूले बुझ्न पर्दैन। उसले अब हातको इसाराले बुझ्छ कि अब कुनै चित्र बनाएर हुन्छ कि, त्यसरी बुझाउनु पर्यो। अबदेखि त्यस्तो कहिल्यै नगर्नु होला।
मलाई माफ गरिदेऊ राज, मैले तिम्रो भावनालाई बुझ्न सकिनँ।
होइन गुरुआमा, तपाईँले मलाई ढिलो भए पनि बुझिदिनु भयो, म त्यसैमा आभारी छु।
अबदेखि यस्तो काम कहिल्यै नगर्नु होला। अब जान सक्नुहुन्छ हजुर।
हस् सर।
धेरै धेरै धन्यवाद सर, तपाईँले मेरो बाबुलाई यसरी सम्झाइदिनु भएकोमा। अब आशा छ कि अब मेरो बाबुको पढाइ पनि सुधार हुँदै जानेछ र अब यस्तो हुने छैन भनेर। हस् त सर, अहिलेलाई हामी लाग्यौँ है त,
हस् हुन्छ, जानुहोस्। सुन्नुहोस् त, यहाँ अहिले भइरहेको यो शुक्रबारे कार्यक्रममा कथा लेखन हुन लागेको छ र राजबाबुलाई पनि जसरी नै सहभागी गराउनु होला र राजबाबु राम्रोसँग पढ, राम्रोसँग गरेर आऊ है।
हस् सर, हस्। 24 घन्टा त्यही डायरीमा हो के अरे। अब राम्रो कविता लेख्छ जस्तो लाग्छ के अरे, म पनि आफ्नो तर्फबाट राम्रो गराउने छु।
हस् हस् हुन्छ, हस् जान सक्नुहुन्छ अब, हस् जानु।
त्यसपछि राज घर आएर शुक्रबारे कार्यक्रमको कविता प्रतियोगिताको लागि आफ्नो कविता लेखिरहेको छ।
म अक्षरहरूमा हराएको थिएँ। सबैले पढ्दा म रोइरहेको थिएँ। शब्दहरू आँखा अगाडि नाच्थे, तर अर्थ म खोइरहेको थिएँ। शिक्षकले भने, यस्ता पनि के विद्यार्थी? साथीहरूले हाँसे, दिमाग छैन केही उसमा। तर मलाई थाहा थियो, मेरो मौनता पनि एउटा आवाज हो। आमालाई भनेको थिएँ, म सक्दिनँ आमा, तर उहाँको आँखामा रिस थियो, माया होइन। मेरो पीडा उहाँलाई बुझिएन। सायद उहाँ थाक्नु भएको थियो बाँच्न, लड्न र बुझ्न। म एक्लो थिएँ, बाबु थिएनन्। आमा रिसाउँथिन्, शिक्षक बिर्सन्थे, साथीहरू टाढा हुन्थे र म आफ्नो मनसँगै गुम्सिएर बाँचिरहेको थिएँ। तर एक दिन मैले आँसु लेख्न थालेँ र कविता बनाएँ मेरो घाउले। शब्द नबुझ्ने म आज म आफ्नै भावनाको लेखक भएँ। म अब डराउँदिनँ, हाँसोले होइन, घृणाले होइन, किनकि मैले आफूलाई चिनेको छु। म दोस्रो होइन, फरक छु र मेरो फरकपन नै मेरो कविता हो र मेरो फरकपन नै मेरो कविता हो।
त्यसपछि राज कविता लेखेपछि आफै आफैमा सोच्छन्।
मेरो जस्तो हरेक बच्चालाई यो संसारले बुझोस्। हामी लेख्न छिटो सक्दैनौँ होला, बोल्न पनि ढिलो होला, तर हामीसँग सपनाहरू छन्, भावनाहरू छन्, चाहनाहरू छन्। हामी कमजोर होइनौँ, हामी फरक छौँ र यही फरक नै हाम्रो शक्ति हो।
हामीले राजको कथा सुनेर यो शिक्षा पाउँछौँ कि जब संसारले तिम्रो कमजोरीमा हाँस्छ, त्यति बेला तिम्रो साहस नै तिम्रो सबैभन्दा ठुलो शक्ति हुन्छ। धन्यवाद। यति भन्दै हामी यो नाटक यहीँ अन्त्याउन चाहन्छौँ।